आज चाहिँ भन्नुपर्दाखेरि चाहिँ मनास्लु सर्किट ट्रेकको डे 11मा रहेको छौँ हामी। So it is the last day of our trek. हिँडाइको क्रममा चाहिँ
So here is a breakfast for today भन्नुपर्दाखेरि तिब्बतियन ब्रेडदेखि स्टार्ट।
मासु भातको 1700 तिरेर खायौँ हामीले भुमथाङमा। धर्मशालामा त एक बोतल पानीकै 900 रुपियाँले यहाँ तिरेर हामी खाएको छौँ। ब्ल्याङ्केटको छुट्टै। घरको याद एकदम धेरै आइसकेको छ आज अन्तिम दिनमा भन्नुपर्दाखेरि चाहिँ। अब घरमा गयो भने पनि मम्मीले पनि चिन्नुहुन्न होला, घरको कुकुरले पनि आफूलाई भुक्छ जस्तो लागिरहेको छ कि अनुहार देख्दाखेरि। अनुहार पनि हेर्नै नहुने भइसकेको छ क्या। यतातिर भन्नुपर्दाखेरि पुरै छाला छाला निक्लिएर पुरै काँचुली फेरे जस्तो भइसकेको छ क्या। यो भनेको चाहिँ नेपालको सेकेन्ड डेन्जरस बाटो हो। हामी आएको बाटो चाहिँ हो guys, one of the most dangerous road. चट्टानै चट्टानको बिचमा। अलि अगाडि अक्टोपस झर्ना अनि यहाँ आएर बुङ झर्ना देख्दाखेरि चाहिँ ठक्क 2 वर्ष अगाडि के दिउँसो आउँदाखेरिको मेमोरी त्यो पुरै फ्ल्यास भइरहेको थियो क्या। मनास्लु सर्किट ट्रेक भनेको लाइफमा एकचोटि चाहिँ गर्नै पर्ने ट्रेक हो। मनास्लु सर्किट ट्रेकको चाहिँ मैले 13 दिनमा चाहिँ सकेँ। 13 दिनमा घर आइपुगेँ है त म चाहिँ। अब ट्रेकिङको काम सबै सकियो, अब भनेको घरमा आएर मेरो जागिर सुरु भइसक्यो। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So आज चाहिँ भन्नुपर्दाखेरि चाहिँ मनास्लु सर्किट ट्रेकको डे 11मा रहेको छौँ हामी। अब आज भन्नुपर्दाखेरि चाहिँ जुन हामी मनाङमा बसेको थियौँ, आज चाहिँ हामी यो खालको सिनलाई एप्रिसिएट गर्दै अगाडि। आज भनेको चाहिँ हाम्रो लास्ट दिन हो। लास्ट दिन भन्दाखेरि पनि हिँडाइको चाहिँ लास्ट दिन हुन्छ, किनभने आज हामी भीमथाङदेखिबाट तल तिल्चे हुँदै गाडी चढेर बेसी सहर पुग्छौँ र भोलि त अब घर जाने इटहरी छँदैछ। So it is the last day of our trek. हिँडाइको क्रममा चाहिँ यो खालको भ्यूलाई आज अब लास्ट दिन हेर्दै, यो तरिकाले हेर्दै हामी अगाडि बढ्छौँ गाइज। अहिले चाहिँ हामी भीमथाङदेखिबाट अलमोस्ट सुरु गरिसक्यौँ। नाकमा अनुहारले त एउटा काँचुली फेरिसकेको छ। सो जे जसो छ देखाउँदै जान्छु। 2 दिन भइसक्यो मोबाइल चार्ज गर्न नपाएको, पावर ब्याङ्कबाट अरूकोबाट चार्ज गर्दै गरिरहेको छु। जति सक्छु त्यति देखाउँछु। सो आजको दिन चाहिँ बेसी सहरसम्म हुन्छ, हेरौँ है त के हुन्छ। So let's go guys.
So here is a breakfast for today भन्नुपर्दाखेरि तिब्बतियन ब्रेडदेखि स्टार्ट।
सो भीमथाङमा आएर बसियो, राम्रो खालको मौसम थियो, बसियो, रातिको चिसो जाडो त्यो खालको त छँदै थियो। यहाँनिर पनि भन्नुपर्दाखेरि अलिक कस्टली नै छ। यहाँनिर हामीले मासु भातहरू खाएको थियौँ, मासु भातको 1700 तिरेर खायौँ हामीले भीमथाङमा। माथि धर्मशालामा सादा भातको 1200 थियो, तर यहाँ अलिक बढी कस्टली जस्तो लागेको थियो, तर पानीहरूको चाहिँ दिनु भएन, नत्र भने everything you have to pay क्या। धर्मशालामा त एक बोतल पानीकै 900 रुपियाँले यहाँ तिरेर हामीले खाएको छौँ। ब्ल्याङ्केटको छुट्टै त्यो खालको छँदैछ। केही छैन, जे भए पनि एउटा फ्यामिलीवाला वातावरणमा सबैसँग, गाइडहरूसँग सबैसँग टाइम स्पेन्ड गऱ्यौँ, रमाइलो भयो कुइरेहरूसँग पनि। It was a great time होइन। अहिले भनेको चाहिँ जाम अगाडि बढौँ। आफ्टर 5 आवर्सको त्यो हिँडाइ हिँडाइ दुखाइ गर्दा गर्दा फाइनली हामी यहाँ गोवा भन्ने ठाउँमा आएर यो खालको उसमा आएर चाहिँ खाना खायौँ, पेट भरिने गरी। सो खायौँ। आज चाहिँ मलाई आज सबभन्दा लास्ट दिन होइन ट्रेकको, अनि तर मलाई आज नै सबैभन्दा गाह्रो मलाई आज लागिरहेछ क्या। 5 घन्टा लगातार हिँड्यो, ओह्रालो यति भयो कि, अनि त्यही माथि माथि लार्किला पास गर्दाखेरिको ओह्रालोले नै यस्तो यो खुट्टा दुखिरहेको थियो। अहिले पनि झन् थपियो ओह्रालै ओह्रालो बाटो, जुन हामी 3800 मिटरदेखिबाट अब 1900 मिटरतिर झरिराखेको छौँ। भनेको यहाँनिर आएर खाना खायो। अब योभन्दा अगाडि 1 घन्टा अगाडितिर चाहिँ भनेको हामीले बुक गरिसकेको छौँ गाडी। त्यहाँबाट त्यो ठाउँको नाम चाहिँ भनेको तिल्चे भन्ने ठाउँबाट चाहिँ गाडी लाग्छ। तपाईँहरू आउनुभयो भने तिल्चेबाट चाहिँ चढ्नु होला। सो त्यो तरिकाको छ। हिँड्नलाई एकदम गाह्रो भइरहेछ। यो मेरो गोली गाँठोभन्दा मुनिपट्टि दुखेर एकदम गाह्रो भइरहेछ। तर एकछिन रेस्ट गऱ्यौँ, खानासाना खायौँ, अहिले ठिकै छ। तर आज लास्ट दिनमा गएर चाहिँ मलाई यो खालको दुखाइ एकदम भयो क्या। मलाई बिच बाटोमा आफूलाई पनि हाँस उठ्नु लागिरहेको थियो। तर ठिक छ, अब खानासाना खाएँ म भनेको 1 घन्टा चाहिँ मरेर भए पनि, तर अन्तिममा गएर एडभेन्चर भयो क्या। यो खालको दुखाइ पनि भयो, म हाँस्दै हिँड्यो पनि। ठिकै छ, केही छैन। तपाईँहरूलाई बिचको बाटोहरू चाहिँ मैले देखाउन भ्याइनँ, I'm so sorry, किनभने मेरो खुट्टा पनि दुखिराखेको थियो, फोनमा चार्ज पनि थिएन। यहाँ आएर एकछिन चार्ज हालेँ, किनभने माथितिर त इलेक्ट्रिसिटी नै छैन, सबै सोलरबाट नै थियो। अनि त्यही भएर चाहिँ हो।
जति सक्छु तपाईँहरूलाई चाहिँ एकदम देखाइरहेको छु। सो do appreciate guys. एक घन्टा पछाडि भनेको चाहिँ तिल्चे पुगिन्छ। अहिलेको लास्ट भ्यू भनेको यही तरिकाको छ है त गाइस। हिमालहरू यतातिर नि छ भन्दाखेरि अगाडितिर नि छ, तर मौसम अलिक त्यही खालको भयो हुँदै आइरहेको छ। भनेको आज गएर बेसी सहर बसिन्छ। घर त आजै जान मन लागेको छ, तर के गर्नु हुँदैन। आज भोलि अब बिहानै के अरे बेसी सहरबाट डुम्रे गएर त्यहाँदेखिबाट घर सायद बेलुकासम्म पुग्छु होला। घरको याद एकदम धेरै आइसकेको छ आज अन्तिम दिनमा भन्नुपर्दाखेरि चाहिँ। अनुहार पनि हेर्नै नहुने भइसकेको छ क्या। यतातिर भन्नुपर्दाखेरि पुरै छाला छाला निक्लिएर पुरै काँचुली फेरे जस्तो भइसकेको छ क्या। दादाको झन् त्यस्तै, मेरो पनि त्यस्तै, पुरै यो ओठहरू फुटेर गालाहरूको सबै अनुहारको त त्यो सबै पत्र पत्र निस्किरहेको छ, भन्न सकिँदैन यो खालको चाहिँ। तर जे छ नमस्ते। सो त्यो खालको छ, जे हुन्छ के के छ। अब घरमा गयो भने पनि मम्मीले पनि चिन्नुहुन्न होला, घरकै कुकुरले पनि आफूलाई भुक्छ जस्तो लागिरहेको छ कि यो अनुहार देख्दाखेरि। के छैन, घरसम्म पुग्दाखेरि अब जाडोदेखि पनि मन भरिसक्यो। अब गर्मी खानेतिर लाग्नुपर्ने हुन्छ। आजदेखिबाट चाहिँ गर्मी सुरु हुन्छ मा तल बेसी सहर पुगेपछि। अहिले छौँ मनाङमा। अब भनेको बेसी सहर भनेको त लमजुङ हो क्यारे। अब मनाङबाट लमजुङ हुँदै निस्किन्छौँ हामी बेसी सहर। र म अगाडि हात पक्रिँदा पक्रिँदा गाह्रो भइसक्यो, अगाडि गएर देखाउँछु के जति सक्दो है त। So let's go guys. So यो ब्रिज भन्नुपर्दाखेरि चाहिँ हाम्रो मनास्लु सर्किट ट्रेकको चाहिँ लास्ट ब्रिज हो, जुन मनाङको हो। यो चाहिँ मनाङको तिल्चेमा रहेको छ हाम्रो ट्रेकको लास्ट ब्रिज। अनि अबदेखि भनेको चाहिँ यहाँबाट भन्नुपर्दाखेरि चाहिँ यो तरिकाको हामी जिपमा चढेर जानेवाला छौँ। सो अब कतिजना मनास्लु ट्रेक गर्न आउनु हुँदैछ भने चाहिँ आइटिनेरी हेर्नुहुन्छ भने चाहिँ धारापानीदेखिबाट मात्र पाइन्छ भनेर भनेको छ। तर अहिले भन्नुपर्दाखेरि चाहिँ तिल्चेमा पनि पाइन्छ, जुन धारापानीभन्दा धेरै माथि नै रहेको छ। सायद अझैको अब 1-2 वर्षमा त माथितिर यता पुल बनाउँदैछ, अझ माथि सुखी खोलासम्म पनि पुग्न सक्ने चान्सेस छ। सो आइटिनेरी अनुसार चाहिँ धारापानी भए पनि अहिले चाहिँ तिल्चेसम्मै पाउन सकिन्छ। सो फाइनली हामीले पनि यत्रो हिँड्दा हिँड्दा खुट्टा यो तरिकाले खन्च्याङ खन्च्याङ गरेर हिँड्दा हिँड्दाखेरि पनि यहाँनिर तिल्चेमा आइपुगिसक्यौँ। सो तपाईँहरू पनि आउनुहुँदैछ भने तिल्चेदेखिबाट गाडी पाउनुहुन्छ है त। So that's a good thing for सबैजना जो आउनुहुन्छ। अहिलेको लागि भन्नुपर्दाखेरि चाहिँ गाडी चाहिँ अलमोस्ट there, हाइकको पनि जति हिँडेको पनि यहीँ इन्ड हुन्छ। अब भनेको चाहिँ बेसी सहर पुगौँ, त्यस पछाडि सकिन्छ। मनाङको यो बाटो लाइफमा दुईचोटि हिँडिसकेँ कन्टिन्युसली। यो भनेको चाहिँ नेपालको सेकेन्ड डेन्जरस बाटो हो। Got it guys. सबै यहाँबाट झऱ्यो भने चाहिँ सिधै तल। हामी आएको बाटो चाहिँ हो guys, one of the most dangerous road. चट्टानै चट्टानको बिचमा। सो आफ्टर 2 इयर्स भन्नुपर्दाखेरि चाहिँ फेरि यो खालको झर्ना के बुङ झर्ना जुन लमजुङमा रहेको छ। एगेन क्या सेकेन्ड टाइम म यहाँ आइपुगेँ, किनभने हामी चाहिँ जान त मनास्लु ट्रेक हो, एक राउन्ड घुमेर आउँदाखेरि चाहिँ यो खालको के अरे मनाङ हुँदै लमजुङ हुँदै आउने रहेछ, जुन थाहा पनि थिएन मलाई यो खालको हुन्छ भनेर चाहिँ। तर एगेन यो खालको अक्टोपस अगाडि अलि अगाडि अक्टोपस झर्ना अनि यहाँ आएर बुङ झर्ना देख्दाखेरि चाहिँ ठक्क 2 वर्ष अगाडिकै तिलिचो आउँदाखेरिको मेमोरी त्यो पुरै फ्ल्यास भइरहेको थियो क्या। सो एगेन यो तरिकाको हेर्न पाइयो, सो ब्लेस्ड। सो हजुरहरू पनि हेर्न सक्नुहुन्छ, this is बुङ झर्ना होइन। माथिपट्टिको अक्टोपस झर्ना भन्नुपर्दाखेरि चाहिँ त्यो पुरै सुकिसकेको रहेछ, राम्रो थिएन। तर बुङ झर्ना is still त्यो खालको फ्रेसवाला छ। तर अस्ति आउँदाखेरि चाहिँ हामी यहाँ तलसम्म गएर फोटो खिचिरहेको थियौँ, तर अहिले भनेको चाहिँ छैन रहेछ, तल जान मिल्ने खालको बाटो छैन अहिले। बेस्ट 2 वर्ष अगाडि आएको भएर चाहिँ। सो this is बुङ झर्ना गाइस। एगेन ब्याक भइरहेको छु म त्यो खालको कुरामा चाहिँ। Okay, so let's back to the Besisahar. So finally भन्नुपर्दाखेरि चाहिँ मनास्लु सर्किट ट्रेकको चाहिँ मैले 13 दिनमा चाहिँ सकेँ। 13 दिनमा घर आइपुगेँ है त म चाहिँ। सो आउनु चाहिँ म हिजो बेलुका बिहान 3 बजे आइपुगेँ घर। तर अब बेसी सहरमा पनि आइपुगे पछाडि मैले त्यहाँ भ्लग इन्ड गरौँ भन्ने सोचिरहेको थिएँ, तर गरिनँ। किन भन्दाखेरि चार्ज पनि थिएन मेरो फोनको, के अरे, केबल पनि बिग्रिरहेको थियो। त्यही भएर आएर हिजो पनि त्यही खालको भयो। घरमा आए पछाडि काम काम, अब वहाँनिरको कामहरू सब, अब ट्रेकिङको काम सबै सकियो। अब भनेको घरमा आएर मेरो जागिर सुरु भइसक्यो। सो ओभरअल 13 दिनमा चाहिँ मैले सकेँ ट्रेक। तपाईँहरू गरिरहनु भएको छ भने पनि 12-13 दिनको त्यही अनुसारको लाग्ने लाग्छ, तर अझै त्योभन्दा बढी एक्सप्लोर गर्नुभयो भने अझै धेरै लाग्छ। सो जे जति छ मैले तपाईँहरूलाई सबै त्यही गरेर लिएर आएँ। सो यहाँसम्म हेरिदिनु भएको छ भने do like, share, subscribe, guys. Manaslu Circuit trek भनेको लाइफमा एकचोटि चाहिँ गर्नै पर्ने ट्रेक हो जस्तो लाग्छ मलाई चाहिँ। सो हामीले चाहिँ गरिसक्यौँ। जे जति पेन थियो, जे जति स्ट्रगलिङ थियो, जुन खालको च्यालेन्जिङ थियो, त्यो जे जसो भए पनि एक अगाडि बढ्नुपर्छ भनेर त्यो खालको हामीले गऱ्यौँ। दादाको झन् खुट्टा एकदम गाह्रो भएको थियो। त्यस्तो खुट्टा लिएर पनि लार्केर पास गर्नुभयो। अन्तिममाको लास्ट दिनमा मेरो पनि खुट्टा त्यो खालको दुखाइ भइरहेको थियो, तर एउटा छुट्टै हुन्छ नि, त्यो च्यालेन्ज गरेरै त्यसलाई जितियो। ओभरअल लाइफको एउटा त्यो जीवनको पाटोहरू हेर्न पाइयो, त्यहाँको रुरल एरियाहरूलाई सबैले गर्न पाइयो। अहिले सोच्दाखेरि चाहिँ मेमोरिजमै अब सीमित भइसक्यो त्यो। सो हजुरहरू पनि जानुहोला, रमाइलो गर्नुहोला। One of the best trail भन्छु म चाहिँ, होइन? तपाईँहरू पनि जानुहोला है त। मनास्लु सर्किट ट्रेक भन्नको लागि रिकमेन्ड गर्छु। त्यो बाहेकको अरू के तपाईँहरूले जान्न इच्छा छ भने चाहिँ कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई सकेसम्म मैले एक्सपिरियन्स गरेको सबै कुराहरू चाहिँ तपाईँलाई म डिटेलली भन्न चाहिँ रुचाउने छु, यदि तपाईँहरू चाहनुभयो भने। सो ओभरअल यही नै भयो। कति कुराहरू मैले देखाउन सक्ने जति चाहिँ देखाएको छु। त्यो बाहेकको पनि के हेर्न चाहनुहुन्छ, त्यस्तो छ भने कमेन्ट गर्नुहोला, म भन्छु है त। So do like, share, subscribe, guys. अब घरमा आइसकेको छ, जागिर खुलिसकेको छ, काम गर्नेतिर लाग्नुपर्ने हुन्छ। So thank you for watching. अरू भिडियोजहरू चाहिँ आउँदै जान्छन् है त। So okay, love you, take care everybody.